चाहिँ क्या मम्मी, कति गर्नुपर्ने हो यो काम भन्ने कुरा, किन यति धेरै गर्नुपर्ने हो? वाक्क लाग्छ क्या साथीहरू। मम्मीले पकाएको भात खानु मन लाग्यो साथीहरू। हात काटेर बिचोक छ हौ, के भन्ने होला?
प्रतीक्षामा त बसेको त अनि।
के मतलब भयो त, होइन?
होइन, भोक लागिसक्यो, यो आउँदैन भनेर।
धेरै काम गर्नु पर्यो भनेर रुको।
लौ।
सेकुवाबाट सुरु गर्ने।
गाउँबाट लिएको मामाको।
मामा मलाई देऊ है।
5 मिनटमा काम गर्ने, बेहोस भयो भने 15 मिनट लाग्छ अनि दाँत मस्काएको।
म चिगमले दाँत मस्काएको है। मलाई यो बाटोमा हिँड्दा क्या अर्को फिल हुन्छ, किन?
म हो त भएर। घरिघरि त चार पाँचवटा बबिता हुनु नि हौ भन्छु।
आमा, कस्तो डराउँदो रहेछ, यस्तो गरेर डराउँदो रहेछ, हेर्नु न। ए, ए, आमै नि। Hello everyone, welcome back to my channel. आँखा अलिकति फुल्लेको अवस्था होइन, अलिकति sleep disorder. So good morning, welcome back to another vlog, new day new vlog. आज म जाँदैछु मम्मीकोमा, किन भन्दा मम्मीले पकाएको भात खानु मन लाग्यो साथीहरू। त्यो पनि हो। अनि अर्को चाहिँ हाम्रो बोजू अलि बिरामी हुनुहुन्छ, सो बोजूलाई पनि भेट्न जाने भनेर आज चाहिँ मैले यता रुङमाङ किचनबाट मेरो लागि छुट्टी लिएर म चाहिँ माइती जाँदैछु नखीपोट। सो आज चाहिँ नखीपोटको भ्लग हुन्छ है त। Let's go. साथीहरू, हिजो राति 11:30 बजीसम्म किम्ची बनाएको हेर्नु त, हात काटेर बिचोक छ हौ, के भन्ने होला। त्यसपछि मेरो चाहिँ राइड आयो अनि मेरो पठाउ राइडर चाहिँ एकदमै खडुस थियो। मैले सर्टकट बाटो भनेको, त्यो त लामो हो नि म्याम भन्यो, त्यही पनि ठिकै छ। सो म चाहिँ आज एकदमै खुसी छु अनि ठिकै छ, आफ्नो मुड नबिगारौँ भनेर म चाहिँ just go with the flow गएँ। It's such a beautiful day guys. न धेरै घाम लागेको छ, न पानी परेको छ, शीतल शीतल छ, अलिअलि घामको किरण पनि छ। अनि हामी चाहिँ खोलै खोलाको बाटो, हावा चलेछ सिरिरिरी बतासे बनेर भन्ने गीत सुन्दै सुन्दै माइतीतिर लागेँ।
12 o'clock।
मेरो प्रतीक्षामा हुनुहुन्छ तपाईँ।
प्रतीक्षामा त बसेको त अनि।
नचिनेको अङ्कल नमस्ते। के हो कपाल? यति मात्र छ। क्यानु? क्यानी बहादुर? आज होइन, अलि ढिलो उठ्यो कि? आमामामा, के हो? नयाँ नयाँ थपिएछ त मम्मी ऱ्याक। ल।
परेन त।
ल, ल, दामी छ।
अलिअलि बढाउनु।
नमस्ते मामा। एहे।
खुसी लाग्छ यसलाई चाहिँ।
अनि खुसी लाग्दैन त है के नि? खुसी लाग्नु पर्यो नि होइन? मान्छे आएको र नआएको एउटै भयो भने त के मतलब भयो त होइन के नि? आइनो, त कहिले नुहाएको? उफ, कुना।
ए, नुहाएर उता जान्छु लडीबडी गर्छु।
के छ त मम्मी हालखबर?
हालखबर ठिकठाक।
ठिकठाक?
ए, ठिकठाक। बिहान उठ्यो, आफ्नै काम दिनभरि।
होइन हौ, यो काम चाहिँ क्या मम्मी, कति गर्नुपर्ने हो यो काम भन्ने कुरा, किन यति धेरै गर्नुपर्ने हो?
अनि काम गरेन भने
काम गर्दा गर्दा।
मान्छे हुन्छ र नै काम हुन्छ, काम हुन्छ र नै मान्छे हुन्छ।
म त
मान्छेले नै काम गरेन भने त अनि के गर्नु?
यहाँ हेर्नु न, आँखा फुलेको। धेरै धेरै काम गर्नु पर्यो भनेर रुको।
लौ।
हो।
अचम्मै परेछ।
हिजो अजयसँग रुको। 11:30 बजी पनि सकिँदैन काम काटे।
अब काम पाउनु त भाग्यमानी, लक्की। काम पाउनु साह्रै राम्रो।
खुट्टाको पाइताला दुखेर हिजो फेरि किम्ची रिस्टक पनि हिजै, कुकको छुट्टी पनि हिजै, हुँदा हुँदा भ्लग एडिट पनि आफै। आमामामामा, र न न न न, अनि त्यहाँदेखि होइन, त्यत्तिकै।
ब्यालेन्सले गर्दै।
अनि फेरि मलाई चाहिँ अहिले I'm on my that time of the month होइन, अनि अलि इमोसनल हुन्छ नि त अझैले। अनि हेर्नु न फेरि त्यही माथि हात काटेको ल्वाम्मै।
केले काटिस हौ?
छुरीले किम्चीको त्यो उ काट्दाखेरि ल्वाम्मै काट्यो कि। अनि त्यति बेला केही पनि भएन। अनि गएँ, अनि अजयलाई भरे देखाएँ। अनि घर जाने बेलामा त स्टुडियोबाट, हेर न मेरो हात यस्तो यस्तो, मैले भनेको त, अनि रोएँ नि। अनि कसले बिचरा भन्दैस् भइरहेको, बुढाले बिचरा भनेको रुइदे। आँखा हेर्नु न, कति धेरै काम गर्नुपर्ने भनेर रुको क्या। तर मम्मीले भन्नुभएको यस्तै हो, काम भएन भन्ने त मजा पनि आउँदैन, काम गर्नुपर्छ। तर कहिलेकाहीँ चाहिँ वाक्क लाग्छ क्या साथीहरू, काम गर्नु पनि।
धेरै हुँदा त त्यस्तै हुन्छ। धेरै हुँदा, तर त्यसलाई पनि काम नपाउनु, काम पाउनु त भाग्यमानी हो भनेर फेरि सोच्ने के आफैले आफूलाई।
मैले अजयलाई के भनेको डाइलग, सास जन्मेको कति भयो, 4 वर्ष, अब 5 टेक्न आँट्यो।
त्यति नै भयो मेरो शरीरले रेस्ट नपाएको भनेर भनिदिएको क्या मैले। खै मम्मी, what cooking?
खै के कुकिङ? सुकुटी कुकिङ।
सुकुटी कुकिङ। सो हाम्रो चाहिँ यता माथि
अकबरेको ऊ धुलो छ्यास्सै लगाएको त पिरो भएछ हौ।
कस्तो भएछ?
पिरो।
ठिक छ, पिरो नै खानुपर्छ। अकबरे पनि अहिले एकदमै सुन्छ अरे।
मेरो त पहिला हेर्दा त्यो मेरो जम्मै हो, त्यसरी सुकाएर ढुटो बनाएको भए बरु राम्रो हुने रहेछ, बिग्रो।
बिग्रियो। के भएर, के मिलेन?
अब के लाउने, के लाउने, कुन त के के लाए, के के लाए।
र अनि हामी चाहिँ यहाँबाट खानासाना खान्छौँ, अनि यहाँ माथि अनुप दाईको बोजू भेट्न जान्छौँ। बोजू भेट्न गएको चाहिँ खै खिच्छु कि खिच्दैन थाहा छैन। अहिले चाहिँ खाना खाऊँ ल, भोक लाग्यो, राति पनि खाइनँ म त भात। कस्तो लौ हौ, भातै बाँकी छ भने त नभन्नु है।
तेरो कति बजी खाने अनि होइन, भोक लागिसक्यो, यो आउँदैन भनेर।
मम्मीले अघि मलाई फोन गरेको हिजो, म 10 बजी आइपुग्छु भनेको थिएँ नि त, अनि अब राति ढिलो सुताइ भयो नि, अनि कहाँ छस् भनेर घरमा कफी खाँदैछु। होइन, म त अहिले पो आइपुग्छ, अहिले पो आइपुग्छ भनेको त भन्दै अनि छिटो छिटो कफी खाएर कुदिहालेको साथीहरू। लु, खाना आइसक्यो साथीहरू, टक्क लाएर। यो के हो? के मम्मी, के को साग? फापरको साग कि लट्टेको साग? लट्टेको साग।
बुदुना माछा रहेछ।
पोक सेकुवा, बुदुना माछा? बुदुना माछा गाउँको, अनि सुकुटी। यति चाहिँ हुनु पर्यो है छोरी आउनु। आम्मामामा, खाँदा खाँदै निदाउँछ होला हौ। चस्मा लाउनै पर्ने रहेछ साथीहरू, आँखा त सरी भएछ ल। अङ्कल, खानुभएको खाना? सेकुवाबाट सुरु गरिदिउँ।
गाउँतिर जस्तो पो मजाले गुन्द्रुकसँग।
कस्तो मिठो। हो, यस्तै खानु मन लागेको थियो क्या साथीहरू। कस्तो कस्तो। मम्मी, सुँगुरको सुकुटी। वाउ, सुँगुरको सुकुटी। पिरो छ अरे मम्मीले भन्नुभएको, ट्राई गरिदिउँ ल। ठिकै ठिकै पिरो रहेछ मम्मी। तपाईँसँग कहाँबाट आयो मम्मी सुँगुरको सुकुटी?
हँ?
कहाँबाट आयो?
यो सुकुटी? मामाले गाउँबाट ल्याएको मामाको।
मामा, मलाई चाहिँ खोइ?
कसरी?
मलाई चाहिँ खोइ मामा?
एक टुक्रा दुई टुक्रा दिन्छ, म खानु सक्दिनँ, मेरो छोरा सम्झेर राखेको भन्नु नमिल्ने अरे।
हो मामा?
हो, हो। अनि अहिले हो, अस्ति अस्ति आएको। अनि
एक महिना हुनु लाग्यो।
अनि अस्ति बोलाउनु पर्छ नि मामा।
यति सुकुटी खानु उहाँदेखि बोलाउनु।
आउँछु नि म। ल साथीहरू, मस्त भात दबाएर अब यस्तो चिसो शीतल हावा आउँछ यहाँ, होइन? निद्रा पो लाग्यो।
दाँत मस्काएको।
हामी चिगमले दाँत मस्काएको है। सुकुटी अड्किन्छ नि त दाँतमा, अनि मम्मीले चाहिँ चिगमले चबा अनि सबै अड्केको निस्किन्छ भनेर दाँत ब्रस गरेको है। पहिला पहिला यहाँ बिहे नहुँदा मम्मीले पसल रुङ है, म आज बाहिर जान्छु भने यति टाउको दुख्ने पसल रुङ्नु है, दिक्क लाग्थ्यो। अहिले त यही पसलमा आएर यसरी बस्दा आनन्द लाग्ने। समयको खेल साथीहरू, समयको खेल। ए, भिसन र मैले के के सब मिठो मिठो कुरा टिप्दै खाने, टिप्दै खाने। तर सबैको त्यही होला है मम्मी, किराना पसल गर्नेहरूले सबै।
पहिला पहिला चाहिँ अब घन्जेल खान्छ होला नि, पछिदेखि त खान्छ।
अँ, पछिदेखि त न्याक्क लाग्ने हौ। अब अहिले खै केही खाउँ जस्तो लाग्दैन, तर त्यति बेला उमेर पनि हो के, केटाकेटी नै थियौँ है, यो पनि खानु मन लाग्ने, त्यो पनि खानु मन लाग्ने, आमाले सबै छोडेर गइदिएको रुङ भनेर। मिठो मिठो कुन छ महँगो महँगो फर्काइदिने। भात खाएर आराम गर्दैछौँ, अब एकछिन आराम गर्ने, अन्त जानुपर्छ होला मम्मी, हिँड्दै हिँड्दै पच्छ भात।
पसल चाहिँ केलाई? महादेवलाई छोड्नु?
पसल?
खै के गर्नु?
तानिराखौँ।
अँ, एकछिन तानिराख्नु होला, एक घन्टामा त आइन्छ होला।
एक घन्टा के बोलिराख्नु?
अँ, आधी घन्टा।
बोल्ने कामै पो पाउँदैन पुरै पो।
ल हिँड्ने हो हामी चाहिँ बिरामी भेट्न। मम्मी, मलाई यो बाटोमा हिँड्दा क्या अर्को फिल हुन्छ, किन?
म होचो भएर।
अर्को फिल हुन्छ अनि यो बाटो हिँड्दाखेरि।
होइन, अरू बेला म अल्गो हुन्छु, यो आएको बेला म होचो हुन्छु, अल्गो हुन्छु। चारवटा पकाउने, दुईवटा पुगिन्छ। यो ल मेरो कान्छी।
हुन्छ।
हुन्छ भन्छ।
जे लाँदा नि हुन्छ।
यो लैजाउँ न है।
हुन्छ। ल साथीहरू, यहाँनिर बोजूलाई चाहिँ भेट्यौँ। अब चाहिँ हामी निस्किँदैछौँ। मम्मी, अब चाहिँ तपाईँ फेरि ब्याक टु पसल।
ब्याक टु पसल, आफ्नो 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 कामतिर।
आफ्नो आफ्नो कामतिर। काम कति गर्नु
काम गर्नुपर्छ घरि त।
उसले पनि उसको काम गर्दैछ।
चार पाँचवटा काम गरेर त एकचोटि मलाई सम्झिन्छ घरिघरि त चार पाँचवटा बबिता हुनु नि हौ भन्छु।
त्यही त, हिजोको भ्लगमा मैले भने फेरि यति टेन्सन हुँदैन, बेहोस पनि हुँदैन रहेछ हौ।
कहाँ बेहोस भयो भने
बेहोस हुनु कहाँ सजिलो रहेछ मम्मी।
बेहोस भयो भने त सकिगयो नि।
सकिगयो नि यसो।
अनि 5 मिनटमा काम गर्ने, बेहोस भयो भने 15 मिनट लाग्छ अनि कता।
होस्, बरु आराम त गर्नु पाइन्छ त्यही बहानाले।
आराम हुन्छ त्यो, बेहोस भएकोमा आराम हुन्छ, झन् दुःख हुन्छ।
तर काम बित्छ नि। सो साथीहरू, मम्मी चाहिँ अब यताबाट घर जानुहुन्छ। अनि मैले चाहिँ हिजो तपाईँहरूलाई कुकुर देखाएको थिएँ होइन, सुकुम्बासी बस्ती उठाउँदाखेरि चाहिँ कुकुरहरू होमलेस भएर दिदीले फस्टर गर्नुभएको भनेर। सो म चाहिँ अहिले दिदीकोमा जानु लागेको, अनि त्यहाँनिर तपाईँहरूलाई पपी पनि देखाउँछु। मलाई डिएममा कतिजनाले डिएम गर्नुभएको छ कि म राख्छु, म राख्छु भनेर। तर अब मजाले मान्छेसँग हल्का इन्टरोगेट गरेर, इन्क्वायर गरेर, अब कतिको डग लभर हुनुहुन्छ त्यो हिसाबले मात्र हामी राम्रो मान्छेलाई दिन्छौँ। सो अब चाहिँ दिदीकोमा जाने ल। Bye mummy.
By by, म यता यता।
मेरो यता राइड आउँदैछ, म जाने चाहिँ अलिक टाढो छ। पख्न न राइड एन्जल आयो। हेट।
शीतल कोलोनी।
हेलो।
This Mun Bahadur, Mun Kumari.
Mun Kumari Puku.
Puku.
High, मुन बहादुरको चाहिँ छ होइन मान्छे लाने?
नो, छैन।
आम्मा, कस्तो डराउँदो रहेछ, यस्तो गरेर डराउँदो रहेछ, हेर्नु न। ए ए आमाइ नि। के अरे, के कुमारी?
मुन।
मुन कुमारी। यहाँ अब चाहिँ डगहरूलाई यसो घुमाउनु लाने। एनिमल नेपालले के भन्छ दिदी, न्युट्रलाइज गर्दा रहेछ, न्युट्रलाइज गरिदिइसकेको रहेछ। सो मेल हो पुकु चाहिँ, ऊ फिमेल हो के अरे मुन चाहिँ, उसको नि यता सर्जरी गरिदिएको छ। सो पाजी, यो चाहिँ हाम्रो घरकै कुकुर हो अघि चाहिँ। अब वाकमा जाने। यिनीहरू चाहिँ अघि नै बिस्किट र अन्डा खाइसक्यो एक लत। पगी आफै हिँड्छ। Let's go. उयो चाहिँ मुन हो होइन, यो पुकु हो, अनि यो यताको चाहिँ मुन हो। अनि मुनको चाहिँ अस्ति एनिमल नेपालमा राख्दाखेरि ओनरले चिन्नु भएछ। अनि यो त मेरो 2 वर्ष अगाडि चोरी भएको कुकुर हो भनेर उहाँले भन्नुभएछ। अनि अहिले चाहिँ उहाँको पेरेन्ट्सहरूसँग, फ्यामिलीसँग कुरा गर्नुहुँदैछ फेरि डग लाने कि नलाने भनेर। सो ऊ चाहिँ अहिले अप फर अडप्सन भनेर भन्न मिल्दैन, तर यता पुकु पुकु चाहिँ अप फर अडप्सन हो। सो हामीले हेर्न पनि कुरा पनि गरिरहेको छौँ होइन। तिमी चाहिँ को हो?
म पाटे हो भनेर।
तिमी पाटे हो?
पाटे हो म।
दिदीले चाहिँ लास्टै यहाँ वरिपरिको कुकुरहरूलाई खाना दिएर दिएर सब भेला हुन्छ यहीँनिर। अनि ठ्याक्क कुकुर पाल्नलाई पनि क्या आनन्दको ठाउँ छ क्या साथीहरू, आनन्द। ठ्याक्कै घाँसहरू नहुँदाखेरि के अरे धान होइन यो गहुँ, आनन्दको छ ठाउँहरू।
आइज कुद्ने।
कुकुरहरू हेर्दा चाहिँ होइन साथीहरू, रहर लाग्छ क्या। अब इफ तपाईँहरूले पहिल्यैदेखि मेरो भिडियो अथवा मलाई अजयको थ्रु भिडियो थ्रु रुङमाङ भ्लगको थ्रुबाट फलो गरिराख्नु भएको भने चाहिँ you guys no म पनि डग लभर हो होइन, पेट लभर हो। अनि अहिले पनि घरमा अब कुकुर छ दुइटा, एउटा खरायो छ होइन। अनि पहिला कुकुर बाटोको कुकुरहरूलाई पनि खानाहरू दिइनेको, घरमै कतिवटा कुकुर रेस्क्यु गरेर लिएको हो होइन यताउता। I don't know, after ड्रोको चाहिँ सायद बच्चा पनि भयो होइन, अनि कमिटमेन्ट सिफ्ट भयो, माया सिफ्ट भयो, प्रायोरिटी सिफ्ट भयो। अनि त्यसले गर्दाखेरि खै अहिले चाहिँ मैले यसो सोचेको होइन, अब घरमा त सर्नु नपर्ने भए दुइटा जस्तो चाहिँ पप्पी म लिइदिन्थेँ, किनभने घरमा साथी पनि हुन्छ, खानाहरू दिने हो। अब अनि एनिमल नेपालले चाहिँ जो जसले अडप्ट गर्नुभएको छ, सो पप्पीहरूको अलरेडी त्यो स्पे गरिसकेको छ होइन, न्युट्रलाइज गरिसकेको छ। अनि उहाँहरूको मेडिकल सबै मेडिकल पनि हेरिदिनुहुन्छ होइन दिदी?
होइन, अडप्टेसन पछि त होइन।
ए, अडप्टेसन पछि होइन, अगाडि चाहिँ?
अगाडि। अहिले मसँग फस्टर हुँदा।
ए। अन्त फस्टर हुँदाखेरि, अहिले तपाईँसँग हुँदाखेरि के यिनीहरूलाई बिरामी सिरामी भएन, उहाँहरूले हेरिदिनुहुन्छ होइन? अँ, त्यही सो।
तर सो फार हेल्दी छ, एकदम हेल्दी छ यिनीहरू।
है, कस्तो छ यिनीहरूको बानी बेहोरा? मेन त अब since Puku is up for adoption, कस्तो छ उसको बानी बेहोरा?
एकदम हेल्दी छ। मोस्ट लाइकली ऊ पनि होला, किनभने उसको एक्स प्रिभियस ओनर अस्ट्रेलिया गएको छ, सो अहिलेसम्म केही अपडेट भएको छैन। यिनीहरू राम्रो नाइस एन्ड फ्रेन्डली एकदमै, अलिअलि खेल्छ, सामानहरू केही टोक्दैन रहेछ, भनेको एकदम मान्छ, दुईजना ज्ञानी रहेछ।
फेरि पगलाई चाहिँ काखमा राख्यो भनेर नभन्नु होला, पगी चाहिँ अति बुढो कुकुर हो होइन। उसको चाहिँ 12 years old, एउटा आँखा पनि उसको छैन होइन।
12 years old.
अनि दिदीले उसलाई पनि अब अडप्टै गरेको जस्तो त हो नि होइन, अडप्ट गरेर अनि राख्नुभएको। सो ऊ चाहिँ दिदीसँग मात्र आउँछ क्या काखमा। अनि झन् अहिले नयाँ पप्पीहरू घरमा आएको, अलि इन्सिक्योर भएको छ। फेरि ए राम्रो ब्रिडको कुकुर चाहिँ काखमा राख्यो भनेर नभन्नु होइन, सबै पप्पीहरू सबै एउटै हो।
सबै कुकुर एउटै हो।
सो if तपाईँहरूलाई पनि अडप्सनको लागि, अब मैले पुकुको चाहिँ मैले इन्फो दिएँ, तर तपाईँहरूलाई यदि साँच्चीकै you want help अथवा यो सिचुएसनमा अनि तपाईँहरूलाई चाहिँ डगहरू अडप्ट गर्नु मन छ भने चाहिँ एनिमल नेपालमा पनि कन्ट्याक्ट गर्दा हुन्छ तपाईँहरूले होइन। सो you can give एकदम लभिङ होम पप्पीहरूलाई।
पुगी सकिनँ।
यो एरिया त दामी छ नि पप्पीहरूको लागि, खेल्नु कुद्नु है,
सकिनँ। हग्नु।
हग्नु। अब दिदी जहाँ गयो पगीले त्यहीँ पछ्याउँछ। उसको चाहिँ अलिकति बेसी नै बुढी भयो नि त, अनि त्यति धेरै उसको स्मेल पनि खासै छैन, अनि धेरै भुक्दा नि भुक्दैन। दिदीले नामै नन लिभिङ थिङ राखिदिइसक्नु भयो यसको। पगुलु, पगेन्द्र। सो यस्तै भएर यस्तो साथीहरू दिदीकोमा आएको छु होइन। अब यसो भयो कि हिजो धेरै काम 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 भयो होइन, अनि आज चाहिँ अलिकति यता माइतीतिर आएको होइन। मलाई पनि अलिकति रिफ्रेस त हुनु पऱ्यो नि त, अब आँखा देखि नै राख्नु भएको होला होइन। कहिलेकाहीँ चाहिँ अब since I'm on my periods एकदम हर्मोनल हुन्छ क्या, अनि यस्तो रुएँ हिजो पनि होइन। त्यो काम धेरै भएपछि आफैले आफूलाई बिचरा लाग्दो रहेछ क्या कहिलेकाहीँ चाहिँ। अनि I know अब तपाईँहरू कतिले लुकअप टु गर्नुहुन्छ, तर मैले भनेको थिएँ अस्तिको भिडियोमा नि, महिनामा एकचोटि दुईचोटि चाहिँ मेरो एकदम ब्रेकडाउन पोइन्ट हुन्छ। सो हिजो चाहिँ त्यो थियो, अनि आज चाहिँ अलिक फ्रेस हुन आएको यता, अनि फ्रेस पनि भइरहेछ, घामसाम के लागेको छैन, आनन्द छ होइन।
ल उसलाई अलिक आइया भन्छु ल, सबै उनीहरूसँग खेल न।
हेलो, के हो तिमीहरूको नाम? तिम्रो नाम के हो दानु? रश्मि। अनि तिम्रो?
तिम्रो चाहिँ के हो नाम?
वा,
टर्न बाई टर्न हातमा हैया नगर्ने, पर पर फाल ल। ऊ दिदीलाई देऊ। हो, उयो पुकु, उसको नाम पुकु। अँ खान्छ। उसको नाम, अर्कोको नाम मुन। पगीले त खाँदैन।
त मेचमान ए मेचमान, बदामको अचार, ससेज, त्यसपछि स्यालेड, टोफु स्यालेड। सो मलाई टोफु खानुपर्छ भनेर चाहिँ दिदीले नै सिकाउनु भएको हो। म चाहिँ यहाँ भिडियो एडिट गर्दैछु साथीहरू, गफ गर्दै दिदीसँग। अब यो खाने ल, अब यहाँबाटै ल खाऊँ है। बदामको अचार फर्स्ट टाइम है लाइफमा बदामको अचार चाहिँ।
बदामको नमिठो अचार है, बुझ्यौ?
आफै बनाएको र?
मैले कसलाई नबाँडेको नमिठो भएर।
तपाईँले बनायो? आफै बना।
बिग्रियो। रेसिपी बिग्रियो क्या। केलाई केलाई त्यहाँ डढेकोहरू नहालिकन, लसुन नडढेको हालेर बनाएको हो नि त।
अच्छा।
But now I know कस्तो गर्ने भनेर चाहिँ अब चाहिँ थाहा छ मलाई।
अच्छा। वाह, ले। किन फु गरेको होला है? बेस्ट छ त दि।
हो, मलाई पनि ठिकै लाग्यो। म त सोचेको थिएँ मिठो हुन्न भनेर।
कहाँ दामी यार।
यो चाहिँ नुडल्सहरूमा मात्रै ठिक रहेछ क्या।
नुडल्स है, नुडल्स भनेको चाहिँ हाम्रो के के छ? नुडल्स, लसुन, मसरुम।
मसरुम सामान्य अहिले यादै छैन।
कस्तो मिठो भयो स्यालेड।
ससेज not bad रहेछ है। आज मलाई चाहिँ रिस्क लाग्छ क्या ससेज किन्नु।
वा, मलाई सिकाउनु न यो रेसिपी यार, म त यही खाएर घटिदिन्छु।
अन्ली ड्रेसिङ स्यालेड केही पर्दैन। ड्रेसिङ स्यालेड चाहिँ राम्रो किन्नु भयो।
ए, किनेको हो यो?
भुमले दिया तर किनेकै भनौँ न।
कस्तो मिठो भयो यार।
यही हो चापागेटी।